नमस्कार, म पवन मिश्र तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो यस च्यानलमा। यस च्यानलमा चाहिँ तपाईहरुले टेक्नोलोजी रिलेटेड भिडियोहरु यसरी नै पाउँदै जानुहुनेछ। त्यसैले हाम्रो च्यानललाई सपोर्ट गर्दै जानुहोला, भिडियोलाई लाइक गर्नुहोला, यो भिडियोलाई पुरा हेर्नुहोला। एमोलेड स्क्रिन र आइपिएस एलसिडीको बारेमा कुरा गर्न गइरहेको छु आज। यो भिडियो पुरा हेर्नुहोला, नत्र तपाईहरुले खासै केही पनि बुझ्नुहुने छैन। त्यसैले सुरु गरौँ। आइपिएस एलसिडी भनेको चाहिँ, एलसिडी भनेको चाहिँ लिक्विड क्रिस्टल डिस्प्ले, एमोलेड भनेको चाहिँ active matrix organic light emitting diode भन्छ त्यसलाई। अनि एमोलेड भनेको एमओ, अनि एलइडी भन्ने त हामीले सुनेको छ, एलइडी स्क्रिन भन्ने सुनेको छ, त्यही हो। एलसिडी र एलइडीमा मेन फरक भनेको चाहिँ एलसिडीमा चाहिँ एउटा मात्रै लाइट सोर्स हुन्छ क्या, त्यो स्क्रिनको मुनिबाट एउटा मात्रै लाइट सोर्सले लाइट दिइरहेको हुन्छ। तर एमोलेडमा भने चाहिँ धेरैवटा लाइट सोर्स हुन्छन्, हरेक डायोडको हरेक लाइट हुन्छ क्या, त्यसैले धेरैवटा सोर्स अफ लाइट हुन्छ। अनि त्यसैले एमोलेड चाहिँ अलिक बढी चकिलो हुने गर्दछ, कलरहरू राम्रो निकाल्ने गर्दछ एमोलेडले। अनि एलसिडीले चाहिँ अलिकति कन्जुस्याइँ गर्छ लाइट निकाल्नको लागि, कलर निकाल्नको लागि। अनि यसका पनि आफ्नो आफ्नो फाइदा र बेफाइदाहरू छन्, त्यो पनि अहिले म भन्दै जानेछु। रिसर्चका अनुसार चाहिँ एलसिडीमा चाहिँ व्हाइट कलर बढी चकिलो देखिन्छ अनि एमोलेडमा चाहिँ ब्ल्याक कलर। किनभने एलसिडीको चाहिँ रिसर्चले नै भन्छ, त्यो गुगल गर्नु होला। तर एमोलेडको चाहिँ त्यो ब्ल्याक कलर अन हुँदाखेरि त्यो डायोडको लाइट नै अफ गरिदिन्छ क्या, स्क्रिनको लाइट नै त्यो डायोडको। अनि त्यस पछाडि त्यो भए पछाडि चाहिँ पुरै बत्ती नै निभे पछाडि त कालो भइहाल्यो नि, त्यसैले चाहिँ ब्ल्याक कलर चाहिँ सबैभन्दा राम्रो देखिन्छ। अनि एमोलेड स्क्रिन चाहिँ महँगो पर्ने गर्दछ, किनकि अब हरेक लाइटलाई मिलाउनु पर्यो, बनाउँदाखेरि महँगो पर्ने हुन्छ, कम्पनीलाई नि महँगो पर्छ। त्यसैले अनि एलसिडी चाहिँ एउटा लाइट हुन्छ, हालिदियो बनिहाल्छ, त्यसैले अलिकति सस्तो हुन्छ। अनि एमोलेडमा चाहिँ लाइटहरू अफ गरिदिनेको हुँदाखेरि पावर इफिसियन्ट पनि हुन्छ। लाइट अफ भए पछाडि त पावर कन्जम्सन भएन, त्यसैले पावर पनि इफिसियन्ट हुन्छ एमोलेड आइपिएस एलसिडीको भन्दाखेरि अलिकति बढी टिक्ने हुन्छ। अनि त्यस पछाडि आइपिएस एलसिडी भन्दाखेरि एमोलेड चाहिँ हल्का पातलो हुन्छ, पातलो सिट हुन्छ, एमोलेड चाहिँ अलिकति मोटो हुन्छ है। अनि हल्का वजनदार पनि हुन्छ आइपिएस एलसिडी एमोलेडको कम्पेरिजनमा। अनि तपाईहरुले नर्मल चलाउँदा गर्दाखेरि कहिलेकाहीँ झरेर फुटिदिन्छ यी फोनहरू, त्यसैले रिपेयरिङको कुरा गर्ने हो भने चाहिँ आइपिएस एलसिडीलाई बनाउनको लागि सस्तो पर्छ, किनकि एउटा मात्रै त लाइट हुन्छ, अघि पनि भने मैले। अनि एमोलेडको चाहिँ अलिकति महँगो पर्छ। अनि तपाईले सस्तो खालको बनाउनु, सस्तो खालको स्क्रिन हाल्छु, एमोलेडकै हाल्छु भन्नु भने चाहिँ त्यो चाहिँ राम्रो होइन, राम्रो क्वालिटी हुँदैन। लाइफ स्प्यानको कुरा गर्ने हो भने चाहिँ एमोलेड स्क्रिनको कम्पेरिजनमा आइपिएस एलसिडी चाहिँ अलिक लामो समयसम्म टिक्ने हुन्छ। भन्नुको मतलब 1-2 वर्षमै बिग्रिहाल्छ भन्ने चाहिँ होइन, तर अब लङ टर्ममा 5 वर्ष, 6 वर्ष, 7 वर्षमा चाहिँ सम्ममा चाहिँ आइपिएस एलसिडीले चाहिँ बढी समय टिक्ने अनि एमोलेड चाहिँ अलिकति छिटै बिग्रिने हुनसक्छ, तर 2-3 वर्षमा चाहिँ केही पनि हुँदैन, नडराउनु। एमोलेड स्क्रिनमा चाहिँ आइपिएस एलसिडीको भन्दाखेरि कन्ट्रास्ट रेसियो बढी हुन्छ, त्यसैले त्यसमा चाहिँ कलर राम्रो आउने, मुभीहरू हेर्दाखेरि, सोसियल मिडिया चलाउँदाखेरि, फेसबुक, वाट्सएप, ट्विटर, भाइबर अनि के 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 टिकटक सिकटक के के हुन् सबै चलाउँदाखेरि चाहिँ कलर चाहिँ एमोलेडमा राम्रो दिन्छ आइपिएस एलसिडीको कम्पेरिजनमा। अब मैले आइपिएस एलसिडी किनेको राम्रो कि एमोलेड स्क्रिन किनेको राम्रो भन्ने कुरा गरौँ। अब यदि तपाईँहरू बढी गेम खेल्नुहुन्छ, गेमिङ इन्थुजियास्ट हुनुहुन्छ, पुरा गेम मात्रै खेल्नुहुन्छ, बढी बढी तपाईँको टाइम गेम खेलेरै जान्छ मोबाइलमा भने चाहिँ तपाईँले आइपिएस एलसिडीतिर गएको राम्रो, किनकि एमोलेड स्क्रिन महँगो पर्छ। IPS LCD with 120 hertz डिस्प्लेको phone किन्नुभयो भने चाहिँ तपाईँको लागि राम्रो हुन्छ, किनभने अब एमोलेड स्क्रिन मात्रै छ, एमोलेड स्क्रिन विथ 60 हर्ज छ भने त्यो फोनलाई अभियसली महँगो पर्छ क्या आइपिएस एलसिडीको कम्पेरिजनमा। तपाईँले त्यसो गरेर चाहिँ तपाईँले झन्डै झन्डै 10,000सम्म बचाउन सक्नुहुन्छ। त्यसैले गेम खेल्नुहुन्छ भने चाहिँ तपाईँले आइपिएस एलसिडीतिर गएको राम्रो। अनि त्यस पछाडि तपाईँहरू बढी चाहिँ मुभी हेर्नुहुन्छ, युट्युब बढी चलाउनुहुन्छ, फेसबुक, ट्विटर अघि भनिहालेँ, वाट्सएपहरू के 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 बढी चलाउनुहुन्छ भने चाहिँ तपाईँले एमोलेड स्क्रिनतिर गएको राम्रो, कलरहरू राम्रो आउँछ, राम्रो देखिन्छ। अनि आउटडोरको लागि पनि एमोलेड स्क्रिन नै राम्रो। अनि यदि तपाईको बजेट चाहिँ कम छ अनि एमोलेड स्क्रिन लिन चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ नलिनु होला। बजेट कममा, थोरै बजेटमा चाहिँ अब सस्तो क्वालिटीको एमोलेड स्क्रिन दिएको हुन्छ अनि त्यो नराम्रो क्वालिटीको एमोलेड स्क्रिन भनेको चाहिँ कामै नदिने हुन्छ। त्यो रेनबो कलर जस्तो आउँछ क्या त्यो साइडबाट हेर्दाखेरि पनि, अनि छिटै बिग्रिने पनि हुनसक्छ। त्यसैले सस्तो अलिक बजेट स्मार्टफोन किन्ने हो भने चाहिँ तपाईँले आइपिएस एलसिडीतिर जानु होला, तर पैसाको मतलब छैन भने चाहिँ तपाईँले एमोलेड स्क्रिनतिर लानु होला। अनि लास्टमा भन्नुपर्दाखेरि त्यो इन डिस्प्ले फिङ्गरप्रिन्ट चाहिँ एमोलेड स्क्रिनमा हुन्छ, अनि अरू पछाडि फिजिकल फिङ्गरप्रिन्ट थम्बमा त्यो पावर बटनमा हुनेहरू चाहिँ जुनैमा पनि हुन्छ, तर इन डिस्प्ले फिङ्गरप्रिन्ट चाहिँ अलिक बढी प्रिमियम देखिन्छ, राम्रो देखिन्छ, त्यसैले त्यो पनि एमोलेड स्क्रिनमै हुन्छ है। आजको लागि यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू कमेन्टमा लेखिदिनु होला। हामीले केही सुधार्नु पर्ने कुरा छन् भने कमेन्टमा लेखिदिनु होला, अनि यो भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। यति भन्दै आजको भिडियो यहीँ सक्छु। धन्यवाद।